जलविद्युत आयोजना निर्माणको जिम्मा फेरि चिनिया कम्पनी गेजुवालाई दिने सरकारको तयारी। अघिल्लो सरकारको निर्णय केटाकेटी भएकोले पुनरावलोकन गरिरहेको परराष्ट्रमन्त्री ज्ञवालीको भनाई। अर्थमन्त्री खतिवडा घरजग्गा कारोबारप्रति कठोर, घरजग्गा कारोबारीलाई सट्टेबाजको संज्ञा, घरजग्गाको साटो पुँजी बजारमा लगानी आकर्षित गर्न आग्रह। र काठमाडौं महानगरपालिकाले 2 करोड खर्च गरेर बनाएको रानीपोखरीको संरचना 16 लाख खर्च गरेर हटायो। डिजाइन स्वीकृत हुन बाँकी रहेकोले पुनर्निर्माण अझै अनिश्चित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा फेरि चिनिया कम्पनीलाई दिने तयारी गरेको छ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना पुनः चिनिया company China Gezhouba water and power ग्रुपलाई दिने तयारी गरेको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले गेजुवासँगको सम्झौता खारेज गर्ने अघिल्लो सरकारको निर्णय केटाकेटी खालको भएको भन्दै सरकारले सम्झौता खारेज गर्ने निर्णयमाथि पुनरावलोकन गरिरहेको बताउनुभयो। मन्त्री ज्ञवालीले मंगलबार कारोबार अनलाइन टेलिभिजनसँग कुरा गर्दै आवश्यक प्रक्रिया नपुर्याई हतारमा सम्झौता खारेज गरिएकाले सरकारले पुनरावलोकन गरिरहेको र चाँडै नै आवश्यक निर्णय लिने बताउनुभयो।
जहाँसम्म बुढीगण्डकी प्रोजेक्टको कुरा हो, अघिल्लो सरकारले एकदमै हतारमा आवश्यक प्रक्रिया नपुर्याइकन त्यसलाई चाहिँ खारेज गर्ने निर्णय गर्यो। दुई देशबीचमा भएका सम्झौताहरूको हकमा त्यस्तो गरिँदैन। सामान्यतया गर्दाखेरि पनि एउटा कूटनैतिक पहलबाट, कूटनैतिक च्यानलबाट गर्नुपर्ने हुन्छ र त्यसको बारेमा सरकारले रिभ्यू गरिरहेको छ, समीक्षा गरिरहेको छ। त्यसको बारेमा हामी उपयुक्त समयमा उपयुक्त निर्णयमा पुग्छौँ।
पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला गत जेठको 8 गते बसेको मन्त्री परिषद बैठकले बुढीगण्डकी चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरी जेठ 21 गते सम्झौता गरिएको थियो। त्यतिखेर गेजुवाले गरेको लगानीलाई सरकारले ऋणका रूपमा लिने र आयोजनाबाट बिजुलीको उत्पादन सुरु भएपछि त्यसलाई बेचेर सरकारले ऋण तिर्ने गरी सम्झौता गरिएकोमा त्यसको 6 महिनापछि कार्तिक 27 गते शेरबहादुर देउवा नेतृत्वको सरकारले गेजुवासँगको सम्झौता मुलुकको हित विपरीत रहेको ठहरसहित खारेज गरेको थियो। देउवा नेतृत्वको सरकारले मंसिर 8 गते बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा नै बनाउने निर्णय गरेको थियो। सरकारले आगामी आर्थिक वर्ष बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 17 अर्ब 96 करोड 50 लाख बजेट विनियोजन गरेको छ। सरकारले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना पनि चिनिया कम्पनीसँग नखोस्ने भएको छ। सरकारले पश्चिम सेतीले राखेका शर्त मान्ने गरी आयोजना चिनिया कम्पनी थ्री गर्जेससँग नखोस्ने भएको हो। परराष्ट्र मन्त्री ज्ञवालीले जग्गा अधिग्रहणको विषय टुङ्गो लागिसकेको र ट्रान्समिसन लाइन निर्माण लगायतका विषयमा लगानी बोर्डले गठन गरेको कार्यदलले सहमति जुटाउने प्रयास गरिरहेको बताउनुभयो।
ती दुइटै आफ्नो प्रोसेसमा छन्। पश्चिम सेती विगत 10 वर्षदेखि चीनको थ्री गर्जेस कम्पनीले चाहिँ हेरिरहेको छ। पछिल्लो समय अब यसलाई टुङ्ग्याउनुभन्दा अगाडि केही केही समस्याहरू देखा परेपछि ती विषयहरू टुङ्ग्याउन लगानी बोर्डले एउटा कार्यदल बनाएको छ र लगानी बोर्डले बनाएको कार्यदलबाट रिपोर्ट प्राप्त भइसकेपछि दुवै पक्ष बसेर त्यसमा देखा परेका समस्याहरूको समाधान गर्ने र प्रोजेक्टलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूले कुराकानीहरू गरिरहनु भएको छ। यद्यपि त्यहाँ खास गरेर जग्गा अधिग्रहणको प्रश्न र उत्पादित वस्तुहरूलाई सेन्ट्रल ग्रिडसँग जोड्ने गरी ट्रान्समिसन निर्माणको प्रश्न चाहिँ टुङ्गिन नसकेको अवस्था छ। त्यस कारणले अलिकति ढिलाइ भएको हो। सम्भवतः छिटै उहाँहरूले टुङ्ग्याउनुहुनेछ।
चीनको सरकारी कम्पनी थ्री गर्जेस र नेपाल विद्युत प्राधिकरण बीच गत वर्षको कार्तिक 30 गते 1 खर्ब 60 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको पश्चिम सेतीमा थ्री गर्जेसले 75% र प्राधिकरणले 25% लगानी गर्ने सम्झौता भएको थियो। तर थ्री गर्जेसले सम्झौताको केही समयपछि विद्युत खरिद दर PPA को सम्झौतामा फेरबदल गर्नुपर्ने शर्त राखेपछि आयोजना नै अन्यलमा परेको थियो। बजेट आश्रित विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको बैठकले बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत को 22औं संशोधन विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाले विधेयक पारित गरेसँगै सरकारलाई बजेटमा गरिएको व्यवस्था अनुसार कर तथा ऋण उठाउने बाटो खुलेको छ। प्रतिनिधि सभाले पारित गरेसँगै आर्थिक ऐनका दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 11, 20, 21, 22 र 31 तत्काल लागू भएका छन् भने अन्य दफा साउन 1 गतेबाट कार्यान्वयनमा आउने भएका छन्।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 9, 7, 8, 9, 11, 20, 21, 22 र 31 तुरन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू सम्वत 2075 साल श्रावण 1 गतेदेखि लागू हुनेछन्।
आर्थिक विधेयक सम्बन्धमा दुर्गा पौडेल, भरत कुमार शाह, राजन केसी र प्रेम सुवाल तथा ऋण तथा जमानतको 22औं संशोधन विधेयक सम्बन्धमा प्रेम सुवाल र दिव्यमणि राज भण्डारीले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। विनियोजन विधेयक असार 15 गते पारित भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडा घरजग्गा कारोबारप्रति कठोर देखिनु भएको छ। अर्थमन्त्री खतिवडाले घरजग्गा कारोबारीहरूलाई सट्टेबाजीको संज्ञा दिँदै घरजग्गामा सट्टेबाजी सरकारलाई सह्य नहुने चेतावनी दिनुभयो। अर्थमन्त्री खतिवडाले आर्थिक विधेयकमा व्यवस्था गरिएका कर सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा घरजग्गा कारोबारलाई निरुत्साहित गर्ने नीति अनुरूप पुँजीगत लाभ करको व्यवस्था गरिएको बताउनुभयो। उहाँले कृषियोग्य जमिनलाई प्लटिङ गरेर सट्टेबाजी गर्नेहरूलाई सरकारले कुनै हालतमा प्रोत्साहित नगर्ने भन्दै जग्गालाई वित्तीय उपकरण बनाएर कारोबार गर्नेहरूलाई निरुत्साहित गर्नकै लागि सरकारले 5% पुँजीगत लाभ करको व्यवस्था गरेको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक पछि घर जग्गा कारोबार ओह्रालो लागिरहेका बेला अर्थमन्त्री खतिवडाले जमिनमाथि खेलवाड र सट्टेबाजी रोक्न आवश्यक रहेको बताउनुभयो। उहाँले पुँजी बजारतिर लगानी आकर्षित होस् भनेर तथा कृषियोग्य जमिनमाथिको खेलवाड रोक्न पुँजीगत लाभ कर व्यवस्था गरिएको बताउनुभयो।
5 वर्षभन्दा लामो अवधिमा किनबेच हुने जमिनमा पनि 2.5% को मात्रै पुँजीगत लाभ कर छ र त्योभन्दा कम अवधिमा जग्गामै साटो खेलबार गरिरहने, सट्टेबाजी गरिरहने र जग्गालाई नै एउटा वित्तीय उपकरण बनाएर कारोबार गर्नेहरूलाई अलिकति निरुत्साहित गरौँ भनेर हामीले पुँजीगत लाभ कर 5% राखेका छौँ। अब यसमा यदि हामीले दुईटा कुरा छान्नुपर्ने हुन्छ, कृषियोग्य जमिनलाई प्लटिङ गर्दै व्यापार गर्दै लैजाने कुरालाई प्रोत्साहित गर्ने कि हामीले त्यस्तो कारोबारलाई निरुत्साहित गर्ने र वित्तीय उपकरणमा मान्छेले लगानी गरून्, पुँजी बजारमा लगानी गरून्, अन्यत्र लगानी गरून् भनेर कृषियोग्य जमिनमा भइरहेको त्यसमाथि भइरहेको खेलबाडलाई हामीले नियन्त्रित गर्ने, त्यो प्रकारले हामीले पुँजीगत लाभ करको पनि व्यवस्था गरेका छौँ।
अर्थमन्त्री खतिवडाले जवाफ दिने क्रममा सांसदहरूले मदिरामा कर बढाइएको विषयलाई विरोध गरेकोमा असन्तुष्टि जनाउनुभयो। उहाँले मदिरामा पनि समाजवाद खोज्ने गल्ती नगरौं भन्दै विगतमा अन्तशुल्क नबढाएर गरेको गल्ती सच्याउने क्रममा आफूले मदिरामा कर बढाएको जवाफ दिनुभयो।
हामीले मदिरामा पनि समाजवाद खोज्ने, हामीले विलासिताका वस्तुहरूमा पनि समाजवाद खोज्ने, यो गल्ती हामी नगरौँ, मेरो अनुरोध छ। धेरै समयसम्म त्यो 50 युपीको मदिराको किन चाहिँ अन्तशुल्क नबढाइएको रहेछ, म त भर्खर पो बुझ्दैछु। अनि गरिबले खाने मदिरा, धनीले खाने मदिरा, मदिरै मदिरा, मदिरामय मुलुक बनाउन खोज्या हो हामीले। त्यो हिजो 50 युपीको मदिरालाई धेरै वर्षसम्म अन्तशुल्क नबढाएर गरिएको कुराहरू आज हामीले त्यसमा करेक्सन गरेका हौँ र सबै युपीका मदिराहरूलाई एक किसिमको समदरमा भन्सार बढाउने गरी गर्दाखेरि रकममा थोरै रकम छ, मान्यज्यूहरूले प्रतिशतमा भन्नुभयो धेरै देखियो, तर तिनीहरू समदरमा छन्। यसमा स्पष्ट हुनु मैले आवश्यक ठान्दछु।
अर्थमन्त्री खतिवडाले जवाफ दिनु पहिले नेपाली कांग्रेसका सांसद भरत कुमार शाहले गरिबले खाने रक्सीमा 80 र धनीले खाने रक्सीमा 20% कर लगाइनु कस्तो समाजवाद हो भनी प्रश्न गर्नुभएको थियो।
काठमाडौं महानगरपालिकाले ऐतिहासिक महत्त्वको रानीपोखरी पुनर्निर्माणको क्रममा यसअघि प्रयोग गरिएका आधुनिक निर्माण सामग्री अर्थात् कंक्रिट हटाएको छ। महानगरपालिकाले 16 लाख रुपैयाँ खर्च गरेर रानीपोखरीका कंक्रिट हटाएको हो। रानीपोखरीमा यसअघि ठेकेदार company world wide and Kandel कम्पनीले कंक्रिट प्रयोग गरेर पुनर्निर्माणको काम अघि बढाएकोमा चौतर्फी विरोध भएपछि महानगरपालिकाले कंक्रिट भत्काई प्रताप मल्लकालीन शैली र स्वरूपमा रानीपोखरी पुनर्निर्माण गर्ने निर्णय गरेको थियो। ठेकेदार कम्पनीले पुनर्निर्माणमा करिब 2 करोड रुपैयाँ खर्च गरिसकेकोमा त्यो रकम आफूले नबेहोर्ने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले कंक्रिट हटाए पनि पुनर्निर्माण कहिले सुरु हुन्छ भन्ने यकिन भने भएको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले चैत 2 गते बहाली भएसँगै आफ्नो कार्ययोजना सार्वजनिक गरी 100 दिनभित्र रानीपोखरीको पुनर्निर्माण सुरु गर्ने घोषणा गरेपछि महानगरपालिकाले जेठ 15 गते पुनर्निर्माण सुरु गर्ने बताएको थियो। तर अहिलेसम्म रानीपोखरीको पुनर्निर्माण सम्बन्धी डिजाइन नै स्वीकृत भएको छैन। महानगरपालिकाले डिजाइन तयार पारे पनि पुरातत्व विभागबाट स्वीकृत हुन बाँकी रहेको छ। विभागले डिजाइन स्वीकृत गरेपछि मात्र पुनर्निर्माणका लागि टेन्डरको प्रक्रिया अगाडि बढ्ने महानगरपालिकाको भौतिक पूर्वाधार विभागका इन्जिनियर राम थापाले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले 29 महिना पहिले शिलान्यास गरेको रानीपोखरीको पुनर्निर्माणमा 7 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। नेपालमा सार्वजनिक नीति विषयमा स्नातकोत्तर तहको पढाइ सुरु हुने भएको छ। काठमाडौं विश्वविद्यालयले सन् 2019 को फेब्रुअरी महिनादेखि स्नातकोत्तर तहमा सार्वजनिक नीति विषयमा पठनपाठन सञ्चालन गर्ने भएको हो। काठमाडौं विश्वविद्यालयले Institute for Integrated Development Studies IIDS सँग मिलेर सरकारका विषयगत मन्त्रालयहरूलाई आवश्यक पर्ने नीति निर्माणमा सहयोग गर्ने भन्दै सार्वजनिक नीति पठनपाठन गराउने भएको हो। विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माखाज्यूले मानविकी, व्यवस्थापन र कानून तीनवटै संकायमा सार्वजनिक नीति पठनपाठन गराइने बताउनुभयो।
पोलिसी बनाउने मान्छेलाई चाहिँ ठ्याक्कै थाहा हुनु पर्यो के को लागि र कसको लागि पब्लिक पोलिसी बनाउन लागेको। जस्तै हामी पोलिसी बनाउँछौँ खानेपानीको, तर खानेपानी बनाउनु बेला धलको चाहिँ हामीले धेरै इन्फर्मेसन पाएका हुँदैनौँ। धल खन्छौँ तर चाहिँ त्यहाँभित्र बसेको भएका पाइपलाइन्सहरू, इलेक्ट्रिसिटीको बारेमा धेरै कुरा थाहा हुँदैन। त्यसो इन्टरडिसिप्लिनरी एक आपसमा चाहिँ त्यसो पोलिसीहरू एक आपसमा चाहिँ कोअर्डिनेट गर्न सक्यो भने चाहिँ हामीले धेरै ठाउँमा चाहिँ हामीले समय र रिसोर्सहरू पनि बचाउन सक्नुहुन्छ। र नेपालको लागि चाहिँ अहिले आइडियल किन छ भनेदेखि सबै कुरा चाहिँ सिंहदरबारबाट हामी चाहिँ गाउँमा चाहिँ गइसकेका छौँ। त्यो अवस्थामा चाहिँ गाउँकै मान्छेलाई गाउँको समस्याबाट चाहिँ अलिकति बढी बढी पहिचान दिएर उनलाई चाहिँ त्यसको सोल्युसनको बारेमा चाहिँ अलिकति हामीले एक आपसमा सरसल्लाह गर्न पायो भने चाहिँ दिगो सोल्युसन निस्कन्छ भनेर चाहिँ यो पोलिसी सबै ठाउँमा छ।
विकसित मुलुकहरूका विश्वविद्यालयहरूले सार्वजनिक नीतिको पठन पाठनलाई उच्च प्राथमिकता दिने गरेका छन्। मंगलबार काठमाडौँमा गरिएको कार्यक्रममा IIDS का अध्यक्ष डाक्टर मोहन मान सैजू, कार्यकारी निर्देशक डाक्टर विष्णुदेव पन्त लगायतले सार्वजनिक नीतिको पठन पाठनले सुशासन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा साताको तेस्रो दिन सामान्य सुधार आएको छ। दुई दिन 19 अङ्कको गिरावट आएको परिसूचकमा मंगलबार 0.65 अङ्कको सुधार आएको हो। खास गरी वाणिज्य बैंक र अन्य समूहले परिसूचक रातो हुन नदिएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 3.53, अन्य समूहको परिसूचक 0.71, उत्पादनमूलक समूहको परिसूचक 15.44 र होटल समूहको परिसूचक 6.53 अङ्कले बढेको छ। 21,81,98,000 रुपैयाँको सेयर किनबेच भएको दिन बीमा समूहको परिसूचक 28.67, जलविद्युत समूहको परिसूचक 16.47 र लघुवित्त समूहको परिसूचक 9.54 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा फेरि चिनिया कम्पनी गेजुवालाई दिने सरकारको तयारी। अघिल्लो सरकारको निर्णय केटाकेटी भएकोले पुनरावलोकन गरिरहेको परराष्ट्रमन्त्री ज्ञवालीको भनाई। अर्थमन्त्री खतिवडा घरजग्गा कारोबारप्रति कठोर, घरजग्गा कारोबारीलाई सट्टेबाजको संज्ञा, घरजग्गाको साटो पुँजी बजारमा लगानी आकर्षित गर्न आग्रह। र काठमाडौं महानगरपालिकाले 2 करोड खर्च गरेर बनाएको रानीपोखरीको संरचना 16 लाख खर्च गरेर हटायो। डिजाइन स्वीकृत हुन बाँकी रहेकोले पुनर्निर्माण अझै अनिश्चित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।